अच्छा सर, वाल चाहिँ योहरू हो?
हजुर, एकदम वाल चाहिँ यही हो। र अब हुनु त अब गाउँले भाइले उहाँकै जुन चाहिँ देखरेखमा यो बाटो बनिँदै थियो। र अब हामी त के भन्नु सकौँ र यत्रो वाल कसरी लगायो, इन्जिनियरले कसरी पास गर्यो र यत्रो वालमा कति पैसा चाहिँ खर्च भयो होला भन्ने त अब हामीलाई त अनुमान भएन। तर पनि अब उहाँले चाहिँ अब सोद्धापुर चाहिँ मेरो घरको प्रोटेक्सनको लागि मैले यो वाल लगाएको हो भने, जहाँ चाहिँ उहाँ चाहिँ पहिल्यै पनि थियो वाल, त्यो पनि भत्काएको छ। अब यत्रो वाल अब यहाँ त नापी गऱ्यौँ भने अब यहाँ कति कसो त्यो त हामीलाई थाहा भएन। तरै पनि अब यो सबैभन्दा ठुलो वाल चाहिँ यही हो भनेर सबै गाउँलेले भन्छ। हामी आउँदाखेरि चाहिँ यो वाल बनिसकेको थियो, म भेल्लोरबाट आउँदा चाहिँ बनिसकेको थियो। र अब ओभरसियरले पनि कसरी यो वाल बनायो, कस्तो प्रकारको यसको जुन चाहिँ बाटोको कति वाल बनिनु पर्थ्यो, अब कसरी बनायो भन्ने कुरो त अब हाम्रो गाउँलेलाई थाहा छैन। तर गाउँलेलाई चाहिँ आशा थियो बाटो बन्दैछ, बन्ने नै छ भन्ने। तर अब बिचैमा यसरी रोकिँदाखेरि चाहिँ हामीले यसरी तपाईँहरूलाई मिडियालाई बोलाउनु कर लाग्यो।
बाटो चाहिँ छोइएको छैन रहेछ, तर वालहरू चाहिँ निर्माण भएको रहेछ। वाल यो बाटोमाथि एउटा पुल, ए बाटोलाई एउटा पुलले जोडेको रहेछ र यो पुलको अवस्था चाहिँ यस्तो जोखिमपूर्ण रहेछ। र यहाँ माथिबाट चाहिँ सवारी साधनहरू कुदिरहेको छ होइन सुरेनजी?
गाडी त कुदिरहेछ कि कुद्नु चाहिँ। यो बाटोले चाहिँ तपाईँको यो देवीस्थान सियोक अप्पर भस्मे देवीस्थान टु गुरुङ फाटकको बाटो, यसले तल गयो, यो जम्मा 2 किलोमिटर छ, यसले तलको बुथ छुवाउँछ। गाडी चाहिँ कुद्नु चाहिँ कुदिरहेको छ, तर यो चाहिँ कुन दिन चाहिँ गाडीसँगै झर्छ जस्तो लागिरहेको छ, यस्तो डरलाग्दो ड्यामेज हुन्छ होला कि। अब कसैले यसको निगरानी गरेको छैन हो।
अच्छा, यही बाटोले चाहिँ तल तपाईँहरूको गाउँतिर जोड्ने बाटो, मूल बाटो चाहिँ यो हो ए?
सबै जोडेछ, चारवटा गाउँ जोड्छ यो, गुरुङ गाउँ, तल प्रधान गाउँ, यो बिच गाउँ र यो माथिको अप्पर भस्मे।
20 तारिक 5 महिना 2025 मङ्गलबारको दिन है। र हामी यो सियोक गुरुङ गाउँ लगायत अप्पर भस्मे नयाँ गाउँ देवी स्थानसम्मको यो बाटो है। र हाम्रो बनाउँदा बनाउँदै पनि कन्ट्र्याक्टरहरूले अलिकति गद्दारी गरिदिएर यो बाटो छोडिदिएको छ है। र यसले गर्दा हाम्रो मिरिक सेरेफरो मिडिया दाजुभाइहरूलाई हामीले आज निम्ताउनुको कारण चाहिँ के हो भन्दाखेरि यो बाटो गतिविधि बिग्रेको कारणले गर्दा होइन, यो कन्ट्र्याक्टरहरूले काम गर्दा गर्दै आधा बिचमै यो छोडिदिएकोमा होइन, हामीले जति पनि पहिलादेखि अब भोटर्सहरू भएर यो हामीले बाटोको निम्ति होइन, हाम्रो दुःख पीडा, हाम्रो पीडित मान्छेहरू छ यहाँ दुख बिमार भएर यताउति हस्पिटलतिर लाँदाखेरि पनि एउटा दुःख नहोस् भनेर चाहिँ हामीले भोटर्सहरू भेला भएर अब जे होस् हामीले जिटिएलाई सघायौँ होइन। जिटिएले सघाएपछि हाम्रो प्रमुख सभासद ध्रुव बमजनज्यूले हामीलाई जे होस् गराइदिनु भयो होइन। उहाँको बाहुलीबाट उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। दोष त हाम्रो छैन, दोष चाहिँ हाम्रो के छ भने यो जुन चाहिँ कन्ट्र्याक्टरको नाम के हो, दिपेश राँटे, उहाँलाई चाहिँ हामी एकदम दोष दिन चाहन्छौँ। किनभने उहाँले यो बाटो त टेन्डर भएर आइसकेर पनि काम सुरु गरेको हो नि त, तर यो पास भइसकेर आएर काम सुरु गरेर पनि यो आधा बिचमै हामीलाई भ्रममा पारिरहेको छ नि त। तर आज यो काम किन गर्दैन उसले, किन उठाउँदैन? कि उसले उठाउनु सक्दैन भने हामीलाई भनिदियोस्। हामी गाउँको सबै लागि परेर हामी प्रत्येक घरबाट हाम्रो आफ्नो पर्सनल पैसा उठाएर हामी श्रमदान यहाँनिर गर्छौँ। उसले गर्नु सक्छ गर्छ, गर्दैन भने सक्दिनँ भनिदियोस् उसले। किन हामीलाई यो भ्रममा बिचमा आउँछ? हामी मान्छे लिएर आउँछौँ, तपाईँहरूको मान्छे राख्ने जग्गा छ, हामी ओके छौँ त। अन्त जति पनि मान्छे लिएर आउनुहोस्, हामी welcome छौँ, राखिदिन्छौँ तपाईँहरूलाई। हामी बिग्रेको जग्गामा कुनै मान्छेले कुनै प्रकारको नराम्रो केही उठायो भने हामी लागि पर्छौँ त्यसमा भनेर हामीले भनिदिइरहेको छौँ त। श्याम आउँछ, हप्तामा एक दिन आउँछ, हावा हावा कुरा गरिरहेको छ, बोलेर जान्छ। खोइ आज आउँदै आउँदैन त ऊ, आज के कारणले आउँदैन? बरु पैसा सक्यो, वाल त्यति वाल लाएर पैसा एक पावा भाग वाल लाएर चाहिँ पैसा सकेन, सक्यो भनिदियोस् न, हामी क्लियर छौँ त। अन्त हामी गाउँकोले गर्छौँ होइन। यति भन्दै मेरो यो मिडियाकर्मीहरूलाई यहीँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, तपाईँहरू मिडियाबाट आउनुभएको छ है, मलाई एकदमै खुसी लाग्यो। जुन चाहिँ हाम्रो यो बाटोको अवस्था एकदमै नराम्रो छ होइन। यो बाटो हाम्रो के अरे यो सुरु हाम्रो जो यो स्टार्ट जुन चाहिँ शिलान्यास गरेको 31 जनवरी 2024 हो, तर अहिलेसम्म 1.5 वर्ष भइसक्यो। हुनु त उनीहरूले शिलान्यास गरेको 10-15 दिनदेखि चाहिँ काम सुरु त गरेकै हो, तर काम सुरु गर्दा पनि उहाँहरूले राम्रोसँगले सुरु गरेको थिएन, किनभने खालि वालहरू मात्रै लाएर गयो होइन। हामीले त भनेकै हो, सबै हाम्रो जति पनि गाउँको छरछिमेकीहरू सबैले नै भनेको पहिला बाटो क्लियर गर्नुपर्छ, वालहरू होइन, पहिला बाटो क्लियर गरेर त्यहाँबाट मात्रै पछि वालको कामहरू गर्नुपर्छ भनेर हामीले इन्जिनियरलाई पनि भनेको, तर इन्जिनियरले पनि अब सुनिदिनु भएन होइन। त हाम्रो चाहिँ यही छ कि हाम्रो अहिलेसम्म यस्तो अवस्था भइरहेछ हाम्रो यहाँनिर कति टाढोबाट अब माथि माथिबाट भलहरू बगेर आउँछ, बाटोमा आउँछ भलहरू होइन। पोहोर साल पनि यस्तो नराम्रो घतले हाम्रो बाटो बिग्रेको थियो, प्लस भएन घरहरू कतिवटा के अरे पहिरोले बिग्रियो होइन। त्यो अब त्यस्तो घटनाहरू घटिरहेछ। अब यसपालि पनि बर्खा झरी आइसकेको छ, एकदमै नजिकमा छ। अहिले पनि तपाईँहरूले अब हेर्दै जानुहुन्छ कतिको जग्गामा एकदमै नराम्रो कन्डिसन भएको छ हाम्रो यो बाटोको, किनभने धेरै माथिदेखि चाहिँ भलहरू बगेर खोला बगेर आउँछ। त यो गाउँको हालखबर पछि अब आउँदो बर्खामा चाहिँ गाउँको हालतहरू कस्तो हुन्छ होला, भल पहिरो चल्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ होइन, कसले लिन्छ यसको जिम्मेवारी? त्यो बाटो यतिकै छोडेर त जानु भएन नि त। अच्छा, हामीले आश राखेको थियौँ उहाँहरूले के अरे बाटो बनाइदिन्छु भनेर, आधी ढाँडमा अब बाटो खत्तम गरेर गयो, रोकिदियो बाटो। तर त्यही हो, अघि हाम्रो एकजना दाजुले भन्नुभयो किन रोकेको, के कारणले रोकेको हामी त्यो जान्दैनौँ होइन। त्यो त अब सरदारहरूबाट नै छ, सरदारहरूले यस्तो कुरोलाई अब निगरानी राख्नुपर्ने हो होइन। तर हाम्रो चाहिँ भनाइ यही छ, गाउँको छिमेकी छरछिमेकी मतलब हाम्रो कतिपय यहाँ परिस्थितिहरू छ, अथवा कति बिमारीहरू हुन्छ, हामीले यहाँ तल लिएर यहाँबाट गाडी लिएर जानुपर्छ। अब बाटो सही भए पो हामी हरर बिमारीलाई लिएर जानु, बाटो एक त ठिक छैन होइन। त्यो कारणले चाहिँ हामी यही भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ अहिले यो टेन्डर लिएर बनाउनु भएको छ बाटो सरदारलाई, हाम्रो बाटो चाहिँ छिटोभन्दा छिटो क्लियर गरिदियोस्, ठिक गरिदियोस्। किनभनेदेखि उहाँहरूले हामीलाई धेरैपल्ट यसरी के अरे आशहरू देखाए। हिजो अस्ति आयो, उनीहरू हप्तामा एकपल्ट आउँछ, के कस्तो छ हामी लु भोलि नै बनाइदिन्छौँ, पर्सि नै बनाइदिन्छौँ, यसरी आशहरू देखाएर जान्छ। अन्त हामीलाई त यो त के अरे आश मात्रै देखाइरहेछ त, काम त भएको छैन नि त यहाँ त होइन। अस्ति पनि आयो, हामी 10-15 जना साथीहरूलाई हामीलाई भेला गर्यो, कुरा भए हामीले एकदम कडासँग उहाँहरूसँग प्रश्न गऱ्यौँ, किन हामीलाई यसरी बाटो गरिदिरहेको तपाईँहरूले, के कारणले बाटो किन बन्नेन भनेर भन्दाखेरि उहाँले भन्नुभयो लु मङ्गलबारदेखि चाहिँ हामी सामान झारिदिन्छौँ, त्यहाँदेखि हामी हाम्रै के अरे सरदार भनौँ न, उहाँको नाम के पो, होइन अस्ति आउनुभयो श्याम, उहाँ हाम्रो यहाँको सरदार हुनुहुन्छ। म श्यामजीलाई भन्छु कि किन चाहिँ यसरी झुट बोल्नुहुन्छ तपाईँहरू? फोन गर्दा फोन गर्दैन, उठाउनै हुन्न, हाम्रो यताको फोन के अरे देख्यो भने फोन काटिदिन्छ। किन चाहिँ यसरी तपाईँहरूले नजरअन्दाज गरिदिनु भएको हाम्रो यो गाउँलाई? कि बनाइदिनु हुन्न भनेदेखि सिधै भनिदिनुहोस्, हामी बनाउँदैनौँ होइन। हाम्रो पनि केही अप्सनहरू छ नि त, अरू अप्सनहरू छ, केही हामीले गर्नु थुप्रै कुरोहरू छ हामीसँग, हामी त्योपट्टि जान लाग्छौँ। उहाँहरूले गर्नु सकेन भनेदेखि होस्, हाम्रो गाउँ सबैले त्यही अहिले सरसल्लाह गरेर हामीले यहाँनिर तपाईँहरूलाई निमन्त्रणा दिएको होइन। गाडी हेर्नुहोस्, यो गाडी कुद्नु त कुद्छ, तर ठुलो गाडीहरू मात्रै कुद्दैछ यहाँनिर। पिकअप कुद्छ, अन्त ठुलो गाडीहरू कुद्छ, फोर व्हिलरको गाडी भनौँ न, फोर व्हिलको गाडी, सानो गाडीहरू त कोही बेला त यहाँ थन्काइरहेको हुन्छ। अब पानी झरीमा कोही बेला बिमारीहरू लिएर आएको हुन्छौँ, गाडी यहीँ नै स्टप हुन्छ हाम्रो। अब यहाँबाट हामीले बिमारी बोकेर लानुपर्छ, पिकअपमा त बिमारी लगेर त भएन, हो कि भन्नुहोस् त।
सडक छ नि, यो चाहिँ कहाँदेखि चाहिँ कहाँसम्म पुगेको छ अनि कति घर जस्तो चाहिँ यसले कभर गर्छ?
यो त तपाईँको अब यहाँ यो गुरुङ फाटक भन्छ होइन, यो सुरु यहाँदेखि हाम्रो नयाँ गाउँ मन्दिरसम्म छ, तपाईँको 2 किलोमिटर भनौँ न बाटो, 2 किलोमिटर पनि छैन, तर यहाँ उयो गर्दा चाहिँ 2 किलोमिटर चाहिँ अब यो बाटोको उयो भएको हो होइन। तर यो छ नि अब यहाँनिर तपाईँको नभनौँ भने नि 50-60 घर त छ नि यहाँ, अब उभै माथिसम्म अझै बेसी छ।
45 घर छ यहाँ गुरुङ गाउँ मात्रै छ।
यहाँ हाम्रो गुरुङ गाउँ मात्रै 45 घर छ, त्यहाँदेखि उँभो त अब धेरै छ घरहरू। हजुर, अन्त यो बाटो अब तपाईँको सबै गाउँ टच भएर गएको छ होइन। अन्त 3-4 वटा गाउँ चाहिँ यो बाटोले छुएको छ। अन्त मेरो चाहिँ भन्नु त्यही छ, अब बुथहरू सबै यहीँबाटै नै अब टच भएर जान्छ होइन। मेरो चाहिँ भनाइ त्यही छ। सरदारजीले चाहिँ अब तपाईँहरूको तर्फबाट चाहिँ अब यो कुरो सरदारजीसँग पनि पुगोस् र हाम्रो बाटो चाहिँ झट्टैभन्दा झट्टै हाम्रो यो चाहिँ क्लियर भएको हुनुपर्छ भन्ने यति नै भन्दै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।